हेलो गाइज, नमस्ते। तपाईहरुलाई स्वागत छ आज पनि आरबीसी भ्लगमा। तपाईहरुको माझमा छु म राजबुढा छेत्री। तपाईहरुको माझमा मैले आज यो के अरे चन्द्रगिरीको भ्लग लिएर आएको छु। यो चन्द्रगिरीको भ्लग रहेको छ। चन्द्रगिरी आसपासको त्यो केबुल कार, मन्दिर आदि इत्यादि ठाउँको भ्लग तपाईले देख्न सक्नुहुन्छ। यदि मन पर्यो भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला।
यो पछाडि देखिराख्नु भएको ठाउँ चाहिँ यो बच्चा बच्ची फ्रीमा खेल्ने ठाउँ हो होइन। तपाईँले यहाँ आयो भने आफ्नो छोराछोरीहरू बच्चा बच्चीहरूलाई फ्रीमा खेलाउन सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै चन्द्रगिरीको गेट। ट्याक्कै यताबाट घुमेर गयो भने चाहिँ यो पानीको फोहरासँगै पहिला स्टार्टिङमा यो देख्न सकिन्छ। बच्चाहरू खेल्छन्, यहाँ नुहाउन पनि मिल्छ बच्चाहरूलाई होइन, फ्रीमा हो। टक्क माथिबाट देखिने भ्यू। टक्कै यो चन्द्रगिरी जानुभन्दा अगाडिको यो इन्ट्री गेटको अगाडिको भ्यू हो होइन। साह्रै रमाइलो छ, हेर्न सक्नुहुनेछ। टक्क यहाँबाट प्रवेश गऱ्यो भनेपछि होइन, तपाईँ चन्द्रगिरी चढेर फर्क्यो भने आउने ठाउँ हो। यो चाहिँ केबल कारमा टक्क चढिरहेछन् होइन। अब तल फर्किनको लागि यो बच्चाहरू खेलिरहने ठाउँ, रमाइलो गर्छन् बच्चाहरू साह्रो। जिप लाइन पनि छ होइन, तपाईँले यसरी पनि हिँड्न सक्नुहुनेछ। यता माथिकोपट्टि चाहिँ पैसा तिरेर बच्चाहरूलाई खेलाउने ठाउँ हो भने उतापट्टि फर्स्ट देखाएको ठाउँ चाहिँ यो फ्रीमा खेल्ने ठाउँ हो। उता एउटा विदेशीको बच्चा पनि क्या रमाइलोसँग खेलिरहेको छ, कस्तो मन पर्यो यो फ्रीमा खेल्ने ठाउँ। यो भ्यू चन्द्रगिरी मन्दिरको माथिबाट साइडको भ्यू हो होइन। यो माथि मन्दिर जाने बाटो होइन। बच्चाहरू हेर्नु कुदेर रमाइलो गरिरहेछन्। साइक्लिङ पनि गर्न सक्नुहुन्छ तपाईँले यता आएपछि, राम्रो छ। टक्क फर्किने बेलाको सिन हो होइन यो, तल माथि केबुल कारबाट खिचेको सिन। उता छेउमा त्यो होटेल हो रे, साह्रै राम्रो छ। अब हामीले जानु सक्दैनौँ होइन, अब तपाईँहरू सक्नुहुनेछ। यो चाहिँ भालेश्वर मन्दिरको आसपासको क्षेत्रको भ्यू हो। तपाईँले भालेश्वर मन्दिरमा आउनुभयो भनेपछि मनले मागेको एउटा कुरा चाहिँ पुरा हुन्छ भन्छन् होइन। यो भालेश्वर मन्दिर, यो भालेश्वर मन्दिरको पछाडिको भागको सिन हो होइन। धेरै राम्रो छ क्या। नेपाल राम्रो छैन भन्छन् होइन, कसैले के भन्छन् कहिले के भन्छन्। हेर्नुहोस् यो सिन, प्रकृतिको स्विजरल्यान्डभन्दा कम छैन।
चितलाङ भने के भन्ने ठाउँ
खतरा ठाउँ। तपाईँले यो छेउबाट पनि पुरै भ्यू देख्न सक्नुहुनेछ। तर चन्द्रगिरीमा आयो भने एकछिन मुड चाहिँ फ्रेस हुन्छ होइन। घाम भए पनि एकदम चिसो हावा चल्ने, शीतल हुने होइन, धेरै राम्रो छ। तपाईँले आउन सक्नुहुनेछ। काठमाडौँ आयो भनेपछि चन्द्रगिरी भयो, दरबार स्क्वायर भयो, हेर्न चाहिँ नबिर्सिनु होला। ऐतिहासिक ठाउँ हो कि यो, पछिसम्मको लागि पनि एकदम स्मरण गर्न सक्ने, रिफ्रेस गर्न सक्ने। यहाँका प्रमुख पुजारी, लोकप्रिय पुजारी टिकटकमा पनि भाइरल छन्। बच्चाहरू घन्टी बजाइरहेछन्। टक्कै यो मन्दिरको वरिपरिको भ्यू हो होइन।
ल होइन, यो मन्दिर एक चक्कर।
तपाईँलाई मेरो भ्लग कस्तो लाग्छ, मन पर्यो भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला। धन्यवाद।